कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको झण्डै 4 महिनाभन्दा बढी बितिसकेको छ, तर अहिलेसम्म पनि कुनै पत्तो लागेको छैन हत्याराको। यसै सन्दर्भमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्मला पन्तको हत्यारा पत्ता लगाउन प्रहरी संगठन निर्भीकताका साथ लागि परेको बताए। उनले नेपाल प्रहरी इमानदारीपूर्वक अनुसन्धानमा जुटेको जिकिर गरे। सोमबार प्रहरी प्रधान कार्यालयमै पत्रकार सम्मेलन गरी उनले सबै खाले विज्ञताको प्रयोग गरी गम्भीर रूपमा अनुसन्धानमा प्रहरी लागेको दावी गरे। उनले अनुसन्धानको पनि आफ्नै दायरा भएकाले निचोडमा नपुगी प्रसार प्रसार गर्न नमिल्ने बताए। खनालले दोषीलाई कानुनी दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता व्यक्त गरे। उनले निर्मला पन्तको हत्यारा जतिसुकै शक्तिशाली भए पनि कानुनी कारबाही गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरे।
विशेष गरेर अहिले निर्मलाको हत्या उसको विषयमा हामी धेरै नै चाहिँ भनौँ न त्यसमा हामी एकदम लागि नै लागेका छौँ। अब यसमा डिफ्रेन्ट चाहिँ एक्सपर्टिजहरूलाई पनि लिएर आएर ग्रुप हाम्रो चाहिँ टिमहरू पनि टिमड अप गरेर धेरै कामहरू चाहिँ भइरहेको छ। अब त्यसको प्रयास त तपाईँले हेर्नुभयो भने त्यो हामीलाई डकुमेन्टेसनहरू गर्ने कामहरू गर्ने एनालिसिस गर्ने कामहरू धेरै भएको छ। अब तर के भने त्यो नआइसकेसम्म त्यो गरेको कुराको त्यति उ आउँदैन सार्थकता, त्यसले गर्दा त्यसमा लागि नै लागेका छौँ।
उसो त प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा रहेकै बेला निर्मला पन्तका हत्यारालाई कारबाही गर्ने बताएका थिए, तर अहिलेसम्म पनि हत्यारा पत्ता लागेको छैन। प्रधानमन्त्री ओलीले नेपाल प्रहरीले अन्य गम्भीर घटनामा पनि सफलता पाएकाले निर्मला पन्त हत्या प्रकरणको समेत सत्य तथ्य पत्ता लगाउनेमा आफू ढुक्क रहेको बताएका थिए।
सबै ठाउँमा पत्ता नलागेको छैन। नेपालमा अपराध पत्ता लगाउने कुरामा नेपाल प्रहरी अगाडि नै छ, माथि नै छ र 12 वर्ष अगाडिका अपराधहरू अहिले पत्ता लागिरहेका छन्। अस्ति भर्खर पनि 12 वर्ष अगाडिको एउटा अपराध पत्ता लाग्यो। यस्ता घटनाहरू 12 वर्ष अगाडिका पनि पत्ता लाग्दा रहेछन्। अर्थात् 12 वर्ष त पत्ता लागेको थिएन नि त। कहिले कहिले 12 वर्ष पनि पत्ता लाग्दो रहन्छ अपराध। अपराध पत्ता लाग्न समय लाग्न पनि सक्छ, तर के सरकार अपराध ढाक्न लागेको छ?
केही समय पहिले प्रहरी प्रमुख खनालले दिगो विकास तथा सुशासन समितिमा प्रहरीले कुनै कमजोरी गरेको भए आफ्नो वर्दी समेत फुकाल्न चुनौती दिएका थिए। उनले नेपाल प्रहरी निर्भीकताका साथ हत्याराको खोजीमा लागिरहेको बताएका थिए।
कुनै पनि व्यावसायिकताबाट मैले एक रौँ एक कसोर पनि कतै चाहिँ गलत गरेको अवस्थाहरू छैन, गर्न दिएको अवस्थाहरू पनि छैन। तर हिजो गरिएका कुराहरू पनि सङ्गठन निरन्तर चल्ने हो, सङ्गठन गतिशील छ, सङ्गठन डाइनामिक छ। हिजो भएका गतिविधिहरू 74 साल 73 साल कतिका घटनाहरू पनि मैले भने बढी खेलको घटना पनि 13 वर्षपछि मैले गरेको, म नै अपराध महाशाखा हुँदाखेरि गरिएको अवस्थाहरू छ, धेरै घटनाहरू छन्। मैले यो कुराहरू समक्ष जान चाहिनँ। तर यसमा पनि सबै यहाँहरू मार्फत के चाहिँ म आश्वस्त पार्न चाहन्छु भने व्यावसायिकता निष्ठापूर्वक इमान्दारीका साथ नेपाल प्रहरीले काम गर्छ, अनुसन्धान गरिरहेको छ।
निर्मला हत्या प्रकरणमा प्रहरी गैर जिम्मेवार भएको जताततै आलोचना हुन थालेपछि अनुसन्धान गर्न नेपाल प्रहरी कुनै कसुर बाँकी नराख्ने उनले बताए। उनले नयाँ गाडी खरिद प्रक्रियाको आलोचना भएपछि 12 वर्षदेखि आइजिपीका लागि नयाँ गाडी खरिद नगरिएको र भएको गाडीमा विभिन्न समस्या देखा परेपछि नयाँ खरिद गरिएको प्रतिक्रिया दिए। खनालले आफूले अहिलेसम्म कुनै पनि सरकारी सम्पत्तिको दुरुपयोग नगरेको दावी गरे।
12 वर्षसम्म एउटा गाडी रहेछ आएको, अस्ति ठोकिएर आएपछि प्रदेश नम्बर 5 को गाडी झिकाएर मैले चढिरहेको थिएँ। त्यो पनि जनताको सेवा गर्न, तपाईँले भनेका सूचनाको आधारमा त्यहाँ भेरिफाई गर्न र जान काम गर्न, ओखलढुङ्गा होस् कि उहाँ होस् कि सुदूरपश्चिम होस् कि सुदूरपूर्व हो कि 1 नम्बर प्रदेश हो कि 7 नम्बर प्रदेश हो, यी सबै काम गर्नका लागि म सहित 5-7 जना अफिस एउटा हिँड्नुपर्ने हुन्छ प्रहरी महानिरीक्षक।
प्रहरी प्रशासन जनताको शान्ति सुरक्षाका लागि निर्माण गरिएको संगठन हो, तर राजनीतिक भागबण्डाका कारण बिग्रिएको संगठनको छवि सुधार्न प्रहरी संगठन कुनै पनि शक्तिको मात्रै भक्त हुनुहुँदैन। प्रहरी आफ्नो कर्तव्यमा निर्भीकताका साथ उभिनु पर्दछ। राजनीतिक आडमा प्रहरी प्रशासनलाई आफू अनुकूल प्रयोग गर्ने संस्कारको समेत अन्त्य हुनु जरुरी छ। ABC reporter Vinod Vishwakarma, Kathmandu.